तर ऊ गर न, कमेन्टमा तिमीहरूको नम्बर छोड है। फेरि केटाहरू होइन है, फेरि केटाहरू नाच्यो, फेरि केटीहरू भन्छु है। नम्बर छोड है, म तिमीहरूलाई कन्ट्याक्ट गर्छु है। रुमतिरै आइजाऊ न, बसौँला है। म तिमीहरू तास खेलाउँला, म तिमीहरूलाई बरु तास खेलाउँछु, लुडो खेलाउँछु है, जे जे खेल्न मन लाग्छ खेलाइदिन्छु। आऊ।
खेलाइदिन्छु नि।
है, साँझको करिब करिब 7 बजेछ, पानी परेछ है। गाह्रो छ, रुममा बस्न मन लाग्दैन। कोही छौ भने मेरो नम्बर माग कमेन्टमा है, म दिन्छु। टाकुन टुकुन गफ गरौँला, मन मिल्यो भने हामी लभ गरौँला है। त्यसपछि व्यवस्था पछि पछि गरौँला, के के हुन्छ। अरूको जस्तो ड्रेस लगाएर यताउता चट्ट परेर हिँड्ने बानी छैन। जो छ सो छ, बाल छैन। हेलो गाइज, गुड मर्निङ है। अहिले ठ्याक्कै भन्ने हो भनेपछि 6 बजिसक्यो क्यार, 6 बजेको शुभ बिहानीमा हजुरहरूलाई स्वागत छ है। म साथीको रुम आएको थियो, अब क्लास जाने होला, ब्याग यतै ल्याएको छु। अलि ढिला सुतेको कारणले अलि धेरै निन्द्रा लाग्यो। रुमको डेकोरेसन भने फेरि यस्तो छ, गाह्रो छ केटाको है। भिडियो अब सुरु। हिँड्यो त अब फेरि के गर्ने, निन्द्रै पुगेको छैन, जानै पर्यो, नगए फेरि ठिस हान्छ। अब के गर्ने? मैले के देखेको बाबुलाई यहाँ देखेको, धेरै टाढा पनि छैन खाना त। ऊ
भोकले काउकुरी पार्छ।
यहाँनिर भोक लाग्यो। करिब करिब 2 मिनटको बाटो हो क्लास जान। अब
जाँगर लाग्दैन।
अरूको जस्तो ड्रेस लगाएर यताउता चट्ट परेर हिँड्ने बानी छैन। जो छ सो छ, बाल छैन। तर विद्यार्थी कस्तो भने झोला त बोकिरहेको छु फेरि है। ठिस। ओइ, ओइ, यता हेर पहिला, तेरो नाम के हो? भन्ने पिँढी खाने?
हेमशमशेर मल्ल।
हँ?
हेमशमशेर मल्ल।
हेमशमशेर? तेरो घर कहाँ हो? हँ?
बाबीगोठ।
ओइ, तँ प्रो हो कि नुब्डा हो?
प्रो।
प्रो है? कति लेभलका है?
40।
40? ठिक छ। हाम्रो 40 लेभलको प्रो म्यान। करिब करिब भयो होला त्यही 7-8 वर्ष त पुग्यो होला यार। 8 वर्षको मान्छे कहिलेदेखि खेल्न सुरु गर्थ्यो, 40 लेभल बनाएर ड्याङ ड्याङ ल प्रो भन्छ, नुब्डा मुजी के के भन्दै हिँड्छ। अब खाना अलिक कम रहेछ है, म चाहिँ हिँडिदिएको अब यस्तै ठिक। साथीको रुम हिँड्छु, वाइफाई नि बन्द गरिदिइसकेछ है। के गर्ने, आफ्नो घर भए पो यताउता गर्ने हुन्थ्यो। अर्काको घरमा बस्ने मान्छे अलिअलि गाह्रो भइहाल्छ, सहनुपर्छ। पानी पर्छ, झोला बोकेको छु, भोलि बिहान फेरि तल झर्नुभन्दा अहिले नै हिँडिदिन्छु भन्ने लक्ष्यले हिँडिदिएको है। अब हिँडिदिएको, माथि गएर थोरै खाना खान्छु, माथि काम छ फेरि। माइनर प्रोजेक्टर भन्ने एउटा सब्जेक्ट हुन्छ, त्यसको बनाउनु पर्ने छ। यहाँ वाइफाई बन्द गरिसकेको छ, अब झोला सोला बोकेर उतै हिँड्छु है, गाह्रो छ। ठ्याक्क भन्ने भने फेरि म अब पुगेँ है। अब छिर्छु भित्र फेरि। यस्तालाई यसलाई यहाँ फाल्छु। यो
तिम्रो घट्यो?
केटाहरूको काम
नहिसाब नगर, समय समयको त्यस्तै चाट्छ सबैले।
गेम खेलिरहन्। अब आफ्नो काम भने यस्तै झोला बोकेर आएको छु यार।
सबैको।
किन हुन्छ र फेरि स्कुल क्लास जानु परेन भोलि बिहान?
खेल्छौ कि नै बहिनी?
अब हुँदा हुँदा वाइफाईको रिचार्ज पनि सकियो है, फोनमा डाटा नि चल्दैन, गाह्रो भयो त यार। के गरेर रात बिताउने होला? त दिनमा त कतै डुलुला घुमुला भन्ने हुन्थ्यो, अब रात के गरी बिताउने हो? चिन्तामा पऱ्यो केटाकेटी हौ। अब एकछिन माथि जान्छु, स्कुलको वाइफाईबाट फिल्म मुभीहरू के के हुन्छ डाउनलोड गर्छु, आज रात कटाउँछु, भोलि रिचार्ज हाल्छु। क्या गाह्रो छ यार त जिन्दगी, यस्तोसम्म बानी परिसकेछ यार। वाइफाई नहुन्जेल त बाँच्न नसकिने भइसक्यो रहेछ यार, गाह्रो छ जिन्दगी। साँझको करिब करिब 7 बजेछ, पानी परेछ है, गाह्रो छ, रुममा बस्न मन लाग्दैन। कोही छौ भने मेरो नम्बर माग कमेन्टमा है, म दिन्छु। टाकन टुकुन गफ गरौँला, मन मिल्यो भने हामी लभ गरौँला है, त्यसपछि व्यवस्था पछि पछि गरौँला, के के हुन्छ। हेर्या बेलहरूले के हेरे जस्तो हेर यो हो, यिनीहरूको यस्तो छ, मेरो यस्तो छ। मैले थोत्नु देखाए मात्रै हो, फेरि यस्तो छ भने त देखाउन त नसकुला है। है देख्छौ नि, तर ऊ गर न, कमेन्टमा तिमीहरूको नम्बर छोड है। फेरि केटाहरू होइन है, फेरि केटाहरू नाच्यो, फेरि केटीहरू भन्छु है। नम्बर छोड है, म तिमीहरूलाई कन्ट्याक्ट गर्छु है। रुमतिरै आइजाऊ न, बसौँला है, म तिमीहरू तास खेलाउँला, म तिमीहरूलाई बरु तास खेलाउँछु, लुडो खेलाउँछु है, जे जे खेल्न मन लाग्छ खेलाइदिन्छु। आऊ।
खेलाइदिन्छु नि।
चुइदिन्छु नि।
है।
चाटिदिन्छु।
छाडा बोल्नेहरू यिनीहरू हुन् है।
चुस्ने भने के भने अरू मैले त त्यो के भन्छ त्यो बदाम जुस चुसेर खाम्ला।
अब तिमीले के बोल्या हो?
दुध चुस्ने।
दुध पनि त्यो होइन क्या, त्यो बोतलको हाले हुन्छ त्यो दुधको भने अब कस्तो।
त्यो हो भने ठिक छ, नत्र म एलिसाना भन्दिनँ फेरि। तिमीले के भने फेरि भन त, ल फेरि भन त।
माचिस, माचिस भने क्या, त्यो माचिस भने आगो बाल्ने बत्तीलाई भन्छ, माचिसलाई के भन्छ?
यस, म फेरि भनिदिन्छु है, त्यही हो। एकछिन बसेर चट्ट पार्छु है नाडा। यस, सबैजनाले ड्याङ ड्याङ सपोर्ट गरिदिउँ है। भिडियो अलि लामो भए हुन्छ भयो जस्तो लाग्यो है, सर्ट सर्ट बनाउनु पर्छ जस्तो लाग्यो, I just feel है। त्यही भएर 7-8 7-8 मिनटको बनाइरहेको छु। फुल वाच गरिदिनु है। भिडियो लामो भयो, धेरै लामो नि राम्रो हुन्न है। भिडियो के कस्तो लाग्यो सबै स्किप नगरिकन हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु है। च्यानललाई के भन्छ सेयर गरिदिनु, आफ्नो आफन्तहरू साथीहरूलाई सेयर गरिदिनु है, सपोर्ट गरिदिनु। जस बाई है, अब फेरि आउने अर्को नयाँ भ्लगमा भेट गरौँला।